ओके गरिदिनुहोस् है त। ओके गरिसकेपछि अब स्ल्याब डिफाइन गर्नु पर्यो। अनि स्ल्याबमा गएर तपाईँले यहाँ सेक्सन प्रोपर्टिजमा गएर स्ल्याब सेक्सनमा डिफाइन गर्नु पर्यो है त। स्ल्याब सेक्सनमा यहाँ हेर्नुहोस्, बाई डिफल्ट दुईवटा छ नि, हो, यसैलाई पनि मोडिफाई गर्न पाइयो है, मोडिफाई गर्न पाइयो, अथवा नयाँ त यसलाई डिलिट गरेर नयाँ थप्छु भने पनि पाइयो है। मैले के गरिदिएँ भने यिनीहरूलाई नै मोडिफाई गरिदिएँ। यो प्ल्याङ्क 1 भन्ने छ, यसलाई मैले के भने स्ल्याब 125 125 एमएम भने। त्यसपछि चाहिँ यहाँ नजिक चाहिँ मैले मेटेरियल 120 राखेँ। यहाँ चाहिँ मोडलिङ टाइपमा हेर्नुहोस् है, shell thin, shell thick, membrane layered भन्ने छ, हो। भनेपछि यो स्ल्याबको टाइपहरू हो है, के अरे यो स्ल्याबको टाइपहरू हो है त। हामीले सेल थिनमा टिक गर्नुपर्छ, के अरे सेल थिनमा राख्नुपर्छ। त्यसपछि यहाँ टाइपमा अब के हो, फुटिङ हो कि वाफेल हो कि म्याट हो कि के हो, स्ल्याब हो हैन। यो भनेपछि हाम्रो स्ल्याब हो, अहिले स्ल्याब भनेर डिफाइन गर्नुपर्छ। ओके, त्यसपछि यसको थिकनेस चाहिँ हामीले कति राख्छौँ, 125। स्ल्याब 5 इन्चीभन्दा बढी देख्नु भएको छ कतै? छैन है। त्यो पर्छ कुन ठाउँमा, कमर्सियलहरूमा पर्छ है त। भनेपछि रेसिडेन्सियलमा मजाले 5 इन्चीकोले इनफ पुगिरहेको हुन्छ है। भनेपछि ओके गरिदिएँ यसलाई मैले, ठिक छ। के के मिलाउने रे, यो नेम, मेटेरियल, मोडलिङ टाइप अनि या टाइपमा पनि अनि थिकनेस, यति भएपछि ओके गरिदिनुहोस्, आयो है। अब यसलाई चाहिँ मैले फेरि यसलाई मोडिफाई गरेर हामी के गर्छौँ, यसलाई स्टेयर केसको ल्यान्डिङको त छुट्टै थिकनेस हुन्छ नि 150 एमएम। भनेपछि मैले यसलाई के भनिदिएँ, स्टेयर केस, ल स्टेयर केस भनेर 150 भनेर राखिदिएँ नेम है त। भनेपछि यसलाई मैले कति गरिदिएँ, 120, सेल थिनै हो, टाइपमा यहाँ चाहिँ हामीले थिकनेस 150 राखिदिनु पर्यो। ओके गरिदिनुहोस् है। हाम्रो डिफाइन भयो, स्ल्याब सेक्सन पनि डिफाइन भयो, ठिक छ। यो दुईटा डिफाइन भइसकेपछि चाहिँ अब हामीले के गर्नुपर्छ अरे, डिफाइनिङको कामहरू चाहिँ हाम्रो सक्यो है। अब अझै के के थप्नु पर्यो भने हामी के गरौँला, पछितिर डिफाइन गर्दै थपौँला, ठिक छ। हामीले फ्रेम स्ट्रक्चर बनाउनु मोडल गर्नलाई हामीलाई पुग्यो क्या, कम्पोनेन्टहरू डिफाइन गरिसक्यौँ सेक्सनहरू है त। अब चाहिँ हामीले के गर्नु पर्यो, मोडलिङ गर्नु पर्यो है। के गर्नु पर्यो रे, मोडलिङ गर्नु पर्यो हो। ल अब त्योभन्दा मोडलिङ गर्नुभन्दा अगाडि चाहिँ हामी एउटा कुरा के गरिहालौँ भने,